शिक्षा ऐन र नियमावलीमा विद्यालयको नाम नेपालीपन झल्किने खालको राख्नुपर्ने प्रावधान छ। यो कानुनको पालना गर्न सरकारले पटक पटक निर्देशन दिँदै आएको छ। 2028 सालमा सरकारले नेपालीपन झल्किने गरी नाम राख्न विद्यालयहरूलाई निर्देशन दिएको थियो। 10 वर्ष अघि फेरि सरकारले पटक पटक सूचना निकालेर नेपाली मौलिकता अनुसारको नाम राख्न निर्देशन दियो, तर पालना भएन। विद्यालय सञ्चालकले दलीय प्रभाव र आँटमा अतेर गरिरहे भने सरकारी निकायले पनि कानुन विपरीत अंग्रेजी र अन्तर्राष्ट्रिय नामलाई स्वीकृत गरिरह्यो। चैत 15 गते काठमाडौँ महानगरपालिकाले एक महिनाको समय दिएर नेपालीपन झल्किने नामाकरण गर्न निर्देशन दिएको छ। यो बीचमा 202वटा विद्यालयले नाम परिवर्तनको प्रस्ताव पठाए पनि नाम चलेका महँगा 122वटा विद्यालयले अतेरी गर्दै आएका छन्। महानगरपालिकाले भने अवज्ञा गरे भर्ना प्रक्रिया नै रोकिदिनेसम्मको चेतावनी दिएको छ।
नियमावलीमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न खोजेको हो। त्यसले गर्दा मलाई लाग्छ ऐन कानुनभन्दा माथि कोही पनि हुँदैन र सबै विद्यालयहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ र महानगरपालिकाको निर्देशन, महानगरपालिकाको सूचनामा उल्लेख भए बमोजिमकै नेपालीपन झल्किने नामहरू राखेर आउनुहुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ।
आएन भने कारवाही हुन्छ।
कार्यालयले निर्णय गर्ने कुरा हो।
काठमाडौँ महानगरभित्र सञ्चालित 512वटा शैक्षिक संस्थामध्ये 324 विद्यालयको नाम अङ्ग्रेजीमा छ। महानगरपालिका शिक्षा ऐन र नियमावलीले नेपाली मौलिकता, सांस्कृतिक सम्पदा, देशका लागि योगदान पुर्याएका व्यक्ति लगायतको नामबाट शिक्षण संस्थाको नामाकरण गर्नुपर्ने भनेको छ। तर विद्यालय सञ्चालकहरू कानुन पालना गर्नुको साटो बहानाबाजी र राजनीतिक पहुँच देखाएर अतेरी गर्न खोज्दैछन्।
नाम चेन्ज गर्ने बित्तिकै के हुन्छ भने मैले पुरानो नाउँबाट त्यो दिन सक्दिनँ, पुरानो नाउँबाट नयाँ नामबाट मैले त्यसमा चाहिँ जानुपर्ने हुन्छ। अब नयाँ नामबाट जाउँ भने ऊ त हिजोको विद्यार्थी हुन्छ नि त, अहिलेको विद्यार्थी होइन। पुरानो अवधिको राखिदिएँ भने म चाहिँ जालसाजी र ठगीमा पर्छु एउटा। दोस्रो कुरो चाहिँ हरेक इन्स्टिट्युसनको ब्रान्ड भ्यालु हुन्छ, त्यो ब्रान्ड भ्यालुलाई पनि काम गर्छ।
शिक्षा ऐन र नियमावलीमा भएको व्यवस्था कुनै बहाना वा शक्ति देखाएर आलटाल गर्ने विषय नै होइन। महानगरको निर्देशन कानुन विपरीत हो भने त्यसको संशोधन गर्ने प्रक्रिया पनि कानुनी नै हुन्छ।
यसलाई सरकारी निकाय उपरको च्यालेन्ज सही हुनु हुँदैन। सरकारी निकायले कानुन बमोजिम काम चाहिँ नि गर्नुपर्छ। कानुन पालना भन्यो भने कानुनले दिएको अधिकारहरू नवीकरण रोक्का गर्ने, खाता सञ्चालन गर्न नदिने र अन्य कानुन बमोजिम जे जस्तो अधिकारहरू प्रदान भएको छ सबै प्रयोग गर्न सकिन्छ।
शिक्षा क्षेत्रमा राजनीतिक पहुँचका आडमा व्यथितिलाई प्रश्रय दिने कामले निरन्तरता नै पाएको छ। अहिलेको नामाकरणको निर्देशन र कानुन पालना गर्न अतेरीको विषयले पनि विद्यालय सञ्चालककै नियतप्रति प्रश्न उठेको छ। काठमाडौँ महानगरपालिकाले शिक्षण संस्थाहरूलाई नेपालीपन झल्किने नामाकरण राख्नका लागि दिएको निर्देशन कतिको कार्यान्वयन हुन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।